त्यहाँ पनि उहाँसँग गुहार गरे हो कि होइन, जुन भोलि यहाँको त्यहाँको प्रधानमन्त्री नै भयो। त्यो यो कस्तो रहेछ भने संविधानको विपरीत त्यसको असन्तुष्टि जाहेर गर्दै हामी इलेक्सनमा गएको, कोही लुकाएर गएको होइन, हामीले सबै जनतालाई भनेर गएको हो। यो संविधानमा हाम्रो असन्तुष्टि छ, हाम्रो कुराहरू पुगेन, त्यसको लागि हामी मत लिन आएका हौँ। यदि संविधानमा संशोधन चाहिन्छ भने हामीलाई मत दिनुहोस्। र यसपालि नेपालका जनता, मधेसका जनताले हामीलाई राम्रो एउटा ठाउँमा पुर्यायो र उसले भन्यो तपाईँहरू गएर संविधान संशोधन गराउनु, यो मधेसी जनजाति मुस्लिमको हक अधिकारलाई सुनिश्चित गराउनुहोस् भनिकन हामीलाई पठाएको। मुख्यमन्त्री पनि चुनाव लडेर नै आएका हो। मुख्यमन्त्रीले पनि जनता समक्ष यही बाचा गरे हो। मुख्यमन्त्रीले यो संविधानप्रति हाम्रो असन्तुष्टि छ, यसमा संशोधन हुनुपर्छ भन्ने कुरा के गलत बोले त? जुन कुराको लागि हामी लडाइँ गर्दैछौँ, जुन कुराको लागि आज पनि लड्दैछौँ, जुन कुराको लागि हामीले जनतासँग अभिमत मागेका हौँ र जनताले हामीलाई संसदमा, दुईटै संसदमा, सङ्घीय संसदमा र प्रान्तीय संसदमा हामीलाई पुर्याएको हो, त्यही कुरा त उनले भने हो। त्यस कारणले अब प्रधानमन्त्रीजी पनि त हामीलाई समर्थन गर्नुहोस् र हामी संविधान संशोधन गर्छु भने होइन, हामीले त्यसै समर्थन गरे हो। जुन कुरा सबैले स्वीकार गरेका छ, सबैले बोलिराखेका छ, त्यो कुरा मुख्यमन्त्रीले पनि बोल्दाको अवस्थामा हामीसँग विभेद छ भन्ने कुरा बोल्दाखेरि के भने त? नेपालको तपाईँले हेर्नुहुन्छ भने ह्युमन इन्डेक्स हेर्नुहुन्छ भने मधेसको शिक्षामा कमी छ, कर्णाली भन्दा पनि तल ह्युमन इन्डेक्स छ। किन भयो त यो देशमा? किन यो भन्ने बखाडी मधेस हाम्रो अन्नको बखाडी हो र त्यहाँ बाढी आउँदाखेरि, अन्न बर्बाद गर्दाखेरि, असिना आउँदाखेरि सरकारले हेर्दै हेर्दैन, के भयो त? के मधेस यो देशभित्र होइन? यो मधेसका पार्ट होइन? नेपाल त्यहाँ छैन, नेपाल सरकार त्यहाँ वर्क गर्नु पर्दैन। त्यस कारणले मुख्यमन्त्रीजीले भएको कुरा भने हो, यो कुनै आपत्तिजनक कुरा होइन।
प्रधानमन्त्रीले आपत्ति प्रकट गर्नु भएको छ, गलत बोल्नुभयो उहाँले।
प्रधानमन्त्रीजीले आपत्ति प्रकट गर्नुभयो भने प्रधानमन्त्रीजी त प्रधानमन्त्री नै हुनुहुन्छ। प्रधानमन्त्रीजीले आफै नाकाबन्दी भयो भनिकन हल्ला गर्ने मान्छे आज त्यही भारतीय कोही प्रधानमन्त्री परिवर्तन पनि भएको छैन। उसले नेपालमा आए, राम्रो गरेर गयो भन्ने त हिजो संसदमा घन्टौँ घन्टा बहस गरे, एक घन्टा बहस गरे। आज सारा सञ्जाल हेर्नुहुन्छ भने त्यो सञ्जालले, सोसल सञ्जालले के भन्छ भने प्रधानमन्त्रीले यो नाकाबन्दीमा हामीले दुःख पायौँ, भारतले दिया हो भने त माफी किन मगाएनन् भन्ने भने। म के भन्छु भने असमझदारी हाम्रो बीचमा मात्रै भएको हो। मधेस आन्दोलन जुन शान्तिपूर्ण आन्दोलन थियो, त्यो आन्दोलनमा त्यहाँ कर्फ्यू लगाइया होइन, निषेधाज्ञा लगाइया होइन, जनतालाई मार्या होइन, गोली पड्काएर मार्या होइन। अनि के गर्ने जनता त आजिज भएर नाकामा उठ्या हो, नाकाबन्दी गरे हो। दुःखद हो नेपालको लागि। तर राज्यले त्यस्तो गरे, मान्छे मारे, अनावश्यक हत्या गरे, त्यो केवल म एमालेलाई दोष दिँदैन, काङ्ग्रेसले पनि त्यही गर्यो, एमाले पनि त्यही गर्यो र त्यसका साक्षी किनारामा प्रचण्डजी पनि बसे। किन आन्दोलन 6-6 महिना भयो, किन हामी नाकामा पुग्यौँ, यो कुरा अब सोच्ने बेला छैन। खालि हल्ला गर्ने नाकाबन्दी भयो, भारतले गरिदियो। मधेसका जनतालाई, आफ्नै देशका जनतालाई चिन्दैन यो राज्यले। त्यो बोर्डरमा को उपस्थित थिए भने देखेनन्।
त्यस कारणले के हो भने सत्य कुरोलाई हामीले जहिले पनि उजागर गर्नुपर्छ, सत्यको पक्षमा जानुपर्छ र त्यही कुरा अहिले आएर असमझदारी ओलीजीले जुन प्रकट गर्नुभयो, जुन असमझदारी उहाँले देखाउनु भयो, त्यसको प्रायश्चित आज गर्नुभयो, त्यत्रो वार्म welcome गर्नुभयो, त्यत्रो स्वागत गर्नुभयो, जनकपुरमा स्वागत गर्नुभयो, परराष्ट्र मन्त्री गएर स्वागत गरे, जनकपुर मन्दिरमा आफै मोदीको साथमा लुगा फेरेर एउटै ड्रेसमा दर्शन गरे होइन। त्यस कारणले के छ भने यो असमझदारी थियो यो राज्य पक्षसँग, सरकारसँग, त्यो समझदारी अहिले दुरुस्त भएको हो र आफ्नो जनताप्रति, जनताको असन्तुष्टिप्रति, जनताले व्यक्त गरेका कुराप्रति अब यो सरकारले संविधान संशोधन गरिकन अगाडि बढ्नुपर्छ। जहाँसम्म तपाईँको दोस्रो प्रश्न छ कि मोदीजीको आगमनले नेपाललाई के फाइदा भयो भने नेपाललाई एउटा ठुलो फाइदा भयो। त्यस कारणले म प्रधानमन्त्रीलाई धन्यवाद दिन्छु, मोदीलाई राजकीय भ्रमण गराउनु भयो। आज जनकपुरको पर्यटन, मुक्तिनाथको पर्यटन, पशुपतिनाथको परिवर्तन बिना हामीले प्रचार गरिकन एउटा मोदीको आगमनले जनकपुरको धार्मिक पर्यटन अब बढ्नेछ, पशुपतिनाथको बढ्नेछ, मुक्तिनाथको बढ्नेछ। हामीले त्यो भारतका 2-4% मात्रै हिन्दूहरूलाई यो ठाउँमा बोलाउने हो भने हाम्रो पर्यटन, धार्मिक पर्यटन फस्टाउनेछ। यसले हामी लाभ लिन सक्छौँ, देशको उन्नति गर्न सक्छौँ। यो हाम्रो बिचमा फाइदा भयो। धार्मिक पर्यटनको लागि अहिले जुन रामायण सर्किटदेखि लिएर बुद्ध सर्किट, जैन सर्किट आदिको चर्चा भयो, रामायण सर्किटको उद्घाटन भयो, अयोध्या र जनकपुरको बीचमा सिधा बस चल्ने कुरा भयो। यसले निश्चित रूपबाट जनकपुरको उन्नति गर्छ, यो देशको उन्नति हुन्छ, हामी पर्यटन भित्राउन सक्छौँ। र त्योदेखि बाहेकका पनि अन्य कुराहरू जुन कि तपाईँले हेर्नु भएको छ, जुन दुवै पक्षको, दुवै प्रधानमन्त्रीको वक्तव्य आएको छ, यो वक्तव्यले पनि देशको, दुईटा देशको बीचमा, हाम्रो बीचमा एउटा विशेष सम्बन्ध रहनुपर्छ। अन्य राज्यहरूसँग हाम्रो सम्बन्ध हुनुपर्छ, तर भारतसँगको जुन हाम्रो सम्बन्ध छ विशेष सम्बन्ध हुनुपर्छ, किनभने सांस्कृतिक, धार्मिक, बेटी रोटी लगायतको हाम्रो सम्बन्ध भएको कारणबाट यो विशेष सम्बन्धबाट हामीले फाइदा उठाउनुपर्छ र यही कुरा दुवै प्रधानमन्त्रीको वक्तव्यबाट देखिराखेका छ। तेस्रो कुरा के छ भने हामीले जुन नयाँ सन्धि सम्झौता गरिराखेका छौँ, चाहे जलमार्गको सम्बन्धमा होस् वा रेल मार्गको सम्बन्धमा होस्, यो सम्झौता अब पुरा गराउने लक्ष्य हामीले राख्नुपर्छ। अहिले टाइम पनि यसको किटान गरेका छ अहिलेको सम्झौतामा, यसलाई लिइकन समयमा जति सम्झौता हुन्छ सम्झौता मात्रै गर्ने होइन, सम्झौता हामीले पुरा पनि गराउनुपर्छ, पुरा पनि गर्नुपर्छ। यो दृष्टिकोणबाट यो भ्रमण धेरै दुई देशको बीचमा, दुई देशकै हितमा, केवल नेपालको हितमा होइन, दुईटै देशको बीचमा एउटा राम्रो सम्बन्ध कायम भएको छ। जुन असमझदारी राज्यले आफैले क्रिएट गरेका थियो, आफैले बनाएका थिए, त्यो असमझदारी पनि दूर भएको छ। यसलाई दुईटै देशको हितमा अब अगाडि बढ्नुपर्छ। धन्यवाद। सत्य कुरा गर्नेले राजीनामा दिने हो भने त खालि असत्य झुठोको खेती गरेर भइहाल्यो।
सरकारले दिएको समर्थन फिर्ता हुन्छ है उसले दिएको तपाईँले।
कसले हामीले समर्थन किन गरे हौँ यो सरकारलाई? दुईटा विषयमा हाम्रो सरकारलाई, दुई नम्बरको सरकारलाई वाम गठबन्धनले निशर्त गरेको कारणले हामी पनि यहाँ समर्थन दिएका छौँ। जबसम्म उसको समर्थन कायम रहन्छ, हाम्रो समर्थन कायम रहन्छ र हामीले जुन संविधान संशोधनको कुरा गरेका छौँ त्यसको लागि हामीले माग अगाडि बढाउँछौँ, अगाडि लिएर जान्छौँ।
Thank you so much. बस्नु।
भ्रमण हो। पहिलो पटक चाहिँ सम्बन्ध बिग्रेपछि अब नयाँ ढङ्गले सम्बन्ध सुधार्नको लागि यसले ठुलो योगदान गरेको छ भन्ने कुराहरू नै प्रचारमा ल्याइरहेको छ। यो वास्तवमा यसपटकको भ्रमणका उपलब्धिहरू के के छन् भनेर यसो हेर्ने हो भने खासै त्यस्तो धेरै उपलब्धि भएको केही पनि देखिँदैन। अब रेलमार्गका कुराहरू, जलमार्गका कुराहरू, कृषिका कुराहरू, तिनवटा क्षेत्रमा चाहिँ केही न केही उपलब्धिहरू हुन्छ भनेर भनेको थियो। तर विगतमा जे जति सहमतिहरू भएका थिए तिनै सहमतिमाथि टेकेर त्यसैलाई चाहिँ एउटा नयाँ ढङ्गले भन्ने बाहेक केही छैन। त्यसैले त्यो रक्सी चाहिँ पुरानै हो तर सिसी मात्रै नयाँ भएको हो। त्यसकारण यसपटकको भ्रमणको खासै उपलब्धि देखिएन। र अब जनकपुरमा भएका घटनाको सन्दर्भमा जुन कुराहरू अहिले ऋषिजीले उठाउनुभयो कि चिफ मिनिस्टरले के बोल्यो भन्ने जुन सवाल हो, उहाँले पार्टीको धारणा र सरकारको धारणा, प्रदेश सरकारको धारणालाई स्पष्टका साथ राख्नुभयो। अब प्रत्येक सरकारले आफ्नो धारणा राख्ने हो। यसमा हिजोका विवादहरू, संविधानका सन्दर्भमा विवादहरू, जस्तो नेपालको सरकारले कुनै पनि वैदेशिक शक्तिहरू, चाहे त्यो युरोपबाट हुन्, चाहे अमेरिकाबाट हुन्, चाहे चीन होस्, चाहे भारत होस्, यो आन्तरिक मामला हो भने उहाँहरूको अगाडि किन चाहिँ समर्थनको लागि उहाँहरू खोजिरहनुहुन्छ? उहाँहरू चाहिँ प्रत्येक पटक उत्कृष्ट संविधान बनायो भनेर भाषण गर्ने, अनि देशमा द्वन्द्वरत भएको बेला हैन 5 दर्जन झन्डै व्यक्तिहरूको लासमाथि टेकेर जारी गर्ने, यो संविधान सभा भवनमा कर्फ्यू जारी गर्ने, हामीले चाहिँ जुलुस निकालिराख्दा यहाँ चाहिँ एकजना मान्छे निस्कन पाइँदैन भन्ने मात्र होइन, हाम्रो पार्टी कार्यालयमा समेत प्रहरीहरू आयो। अब यस ढङ्गले चाहिँ संविधान जारी गर्ने अनि विश्वमा चाहिँ हामीलाई समर्थन गर भनेर समर्थन पनि मागी हेर्ने, आन्तरिक मामला हो भने किन समर्थन मागेर हिँडेको, मेरो प्रश्न हो। यदि उहाँहरूले यो संविधान उत्कृष्ट भन्छ भने हामीले यो संविधान निकृष्ट भन्ने अधिकार हामीलाई पनि छ। त्यसकारण हामी के भन्छौँ भन्दाखेरि यो संविधान विश्वको उत्कृष्ट नभएको मात्रै होइन, सङ्घीयताको मामलामा धेरै नै कमजोर, विश्वकै सबैभन्दा कमजोर संविधानमा पर्दछ। आजसम्म तपाईँ हेर्नुहोस् त, 2 नम्बर प्रदेश सोधिदिनुहोस् तपाईँ, 1 नम्बर प्रदेश पनि हेर्नुहोस्, 3 4 5 6 7 हेर्नुहोस्, त्यहाँका मुख्यमन्त्रीहरू के भन्दैछन्? सङ्घीयताको ढाँचामा कुनै काम भएको छ? वास्तवमा देश एकात्मकबाट सङ्घीयतामा गयो, तर सङ्घीय शासन व्यवस्था अनुकूल हुने गरी कानुनहरू बनिसकेका छैन। अहिले कर्मचारी तन्त्र त्यहाँ खटाएको ठाउँमा जाँदैन, प्रहरी प्रशासन त्यहाँ जाँदैन, सबै अधिकार आफू कुम्लेर राख्ने, आफै पोको पारेर राख्ने, अनि फलानाले यसो गरेर ढिस्कानाले यसो गर्न भनेर हुन्छ। त्यसकारण यो संविधान सम्बन्धित विवाद यदि उहाँहरूले यो उत्कृष्ट भन्ने अधिकार छ भने यो संविधानको मूल्य मान्यता, संहिताको मूल्य मान्यता त्यो विपरीत आएको हो भन्ने अधिकार हाम्रो पनि छ। त्यसैले चिफ मिनिस्टरज्यूले भन्नुभएको कुरामा कुनै चाहिँ समस्या छैन, उहाँले ठिक ढङ्गले कुरा राख्नुभयो, त्यसमा पार्टीको विमति हुने कुरै छैन।
पार्टीको विमति छैन कुनै पनि।
हामीहरूले सधैँ यही कुराहरू बोलिरहेका छौँ, बोल्दै आएका छौँ, संसदमा पनि यही कुरा भनेका छौँ होइन।
अनि प्रधानमन्त्री बोले
उहाँहरूले त्यसो भन्नुभयो ठाउँ ठाउँमा, हामीले पनि यहाँ चाहिँ अब त्यति बेला होटल सङ्कटमा कूटनीतिज्ञहरूको भेला गऱ्यौँ। स्वयं कमरेड प्रचण्ड त्यति बेला चाहिँ त्यहाँ गइसकेका थिएन, हामी 30 दलीय गठबन्धनमा होला, उहाँले नै यो संविधान यसरी जारी हुँदैछ, नमुना संविधान ठिक छैन भनेर उहाँले नै बोल्नुभएको थियो। त्यसपछिका दिनहरूमा उहाँहरू मिलेर एमालेसँग मिलेर गइसकेपछि भूकम्पको चाहिँ ठुलो पीडा भएको बेला अब यो पीडालाई चाहिँ उ गर्नको लागि आन्दोलन रोक्ने भन्यो, आन्दोलनलाई अलि मत्थर गरेर जान हामी पनि तयारै भएका थियौँ। तर त्यति बेला भूकम्पले चाहिँ मानिसहरूलाई एकदम सताइरहेको बेला उहाँहरू चाहिँ संविधान जारीमा गर्ने, भूकम्पबाट पीडितहरूलाई चाहिँ छाना दिने नाना दिने कुरा होइन, संविधान जारी गर्ने कामतिर चाहिँ लाग्नु। यहाँ चाहिँ टाउको दुखेको बेला नाइटोमा औषधि भने जस्तो चाहिँ संविधान जारी गर्न चाहिँ जनताको ध्यान अन्यत्र केन्द्रित।
राजेश कुरोको चुरो तपाईँ आउनुभयो, ठ्याक्कै मलाई के भनिदिनुहोस् भने केपी शर्मा ओलीले होइन, तपाईँहरू पनि एउटा केन्द्रीय जस्तो उपेन्द्रजीको भनाइ के थियो भने मसँग प्रधानमन्त्रीले मुख्यमन्त्रीले बोलेको टिप्पणी गर्न मिल्थेन, खण्डन गर्नुभयो नि प्रधानमन्त्रीले, गलत बोल्नुभयो, त्यो सही हो त?
हजुर हजुर,
प्रधानमन्त्री अभिव्यक्तिलाई के लिनुभयो तपाईँ?
होइन, प्रधानमन्त्रीको आफ्नो धारणा प्रधानमन्त्रीले आफूले लाख्लान्, तर त्यहाँ चाहिँ भएका घटनाहरूमा को दोषी हो, म यो प्रश्न गर्न चाहन्छु।
को दोषी?
ल ऋषिजी भन्नुहोस् न, परराष्ट्र मामलाको ह्यान्डल गर्ने जिम्मेवारी प्रदेश सरकारको हो कि सङ्घीय सरकारको हो?
तपाईँ भन्नुहोस्,
ल भन्नुहोस्।
तपाईँ भन्नुहोस् त।
मैले त भन्छु यो सङ्घीय सरकारको हो र सङ्घीय सरकारको परराष्ट्र मन्त्रालयले त्यहाँ प्रतिनिधि पठाएको छ आफ्नो, त्यहाँ झन्डा कस्तो राख्यो के राख्यो त्यो हेर्ने काम त उहाँहरूको हो नि। परराष्ट्र मन्त्रालयले मान्छे पठाउने, अनि परराष्ट्र मामला केन्द्रीय सरकारको जिम्मेवारीमा हुने, अनि संसदमा आएर एकदम चाहिँ हामी भिन्सका भन्छौँ क्या, एकदम आफू चाहिँ केही गल्ती नगरे जस्तो गरेर त्यहाँ चाहिँ सबै कुराहरू चाहिँ प्रदेश सरकारले बिगारेको भन्न मिल्छ र? त्यसो हो भने परराष्ट्र मामला प्रदेश सरकारलाई हस्तान्तरण गरेको भन्न सक्नुभयो। स्वयं केपी ओली प्रधानमन्त्रीज्यू जनकपुरको त्यो जानकी मन्दिरमा त सँगै हुनुहुन्थ्यो नि, होइन? उहाँहरूले त्यहाँ हेर्नु त भएको छ, अनि के हेरेर बस्या त? प्रधानमन्त्री भने त लाटाले पापा हेर्न पठाएको हो त, त्यहाँ गएको हो त? होइन नि। त्यसकारण उहाँले त्यहाँ मिलेको छैन भने तुरन्त झिकाएर मिलाउन सक्नुपर्छ। त्यसैले त्यो कुरा एजेन्डा बनाइरहँदा त्यो कसको जिम्मेवारीभित्रको कुरा हो, सबैभन्दा पहिला त्यो निर्क्योल गर्नुपर्छ। अब अरूले पनि गर्न हुन्न भन्ने होइन, सामान्य जनताले पनि ए यहाँ त्यो झन्डा मिलाएको छैन भनेर झन्डा ए यस्तो हुनुपर्थ्यो भने भए तुरन्त त्यो मिल्न सक्थ्यो होला। तर जे होस् त्यो कुरालाई जसरी चाहिँ यहाँ चाहिँ प्रदेश सरकारको जिम्मेवारीभित्र राख्न खोजियो, यो आफ्नो जिम्मेवारीबाट पन्छिने प्रवृत्ति हो, त्यो ठिक होइन। ल धन्यवाद।